चटपटै खान्छ रे हौ फेरि।
उहाँ पनि पाउँछ।
अघि के खायो?
ऊ त्यहाँ कहाँ खाऊ नि त, लु खाऊ, खाऊ त खाऊ,
लु खाऊ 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 न, यहाँ मिठो पाउँछ अरे चटपटे। लु लु बनाइदिनु त।
खाऊ त खाऊ। कसले यहाँ पाउँछ हो मिठो?
अँ यहाँ पाउँछ अरे,
लु बनाइदिनु।
ल
यहीँ हो।
चटपटे खान्छ अरे।
हो बहिनी, मिठो पाउँछ चटपटे। त्यसै भनेको त हाम्रो लक्ष्मीले। लु मिठो बनाइदिनु त, कस्तो छ हामी पनि खान्छ।
अमिलो चाहिँ के को छ बहिनी भन्नु त? अमिलो चाहिँ भेनिगर
नेचुरल चुप हो नि।
चुक के को?
ए यतै पेलेको छु।
ल पानी, ल पानीपुरी खाने, पानीपुरी खाने। लु बस।
कतिको बनाउनु? 100को चटपटे
सक्छ र? कति कतिको बन्छ चटपटे? 10 रुपियाँको मात्रै खाने?
आउँदैन है।
पाउँदैन रे। अनि कतिको हुन्छ त्यति खाने भन्नुहुन्छ, फेरि 10 रुपियाँको पाउँदैन भन्नुहुन्छ।
50को पहिला बनाइदिनु नि त है।
ए
ला हे, यहाँ अन्त यो के हो?
हट सर पर छ।
होइन, चमेराको गुड हो कि क्या?
ए हो, गौतलीको चमेराको होइन।
यहाँ तलतिर पनि आफ्नो मान्छे रहेछ नि है।
ल
आफ्नै आफ्नो छन् नि।
कति आफ्नो।
भन्नुहुँदै थियो अघि।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट हार्दिक स्वागत छ। तपाईँबाट पनि केही जाओस्
सबैजनालाई एकमुष्ट नमस्ते। हामी खोटाङ हलेसी, जहाँ कि हाम्रो लक्ष्मी बसेर यहाँ चाहिँ यो मन्दिरमा माग्दै गरेको ठाउँमा आइपुगेका छौँ।
अनि
आइपुगेको छौँ र यतिखेर तपाईँ तेह्रथुम न्युज HD मेरो अनलाइन हेर्दै हुनुहुन्छ भने यता तपाईँको पनि आफ्नै मुखमा र क्यामराम्यानमा हुनुहुन्छ भुजेल दीपिका भ्लग, दीपिका भुजेल मिसले हामीलाई क्यामेरामा साथ दिनुहुन्छ।
श्यामबहादुर भुजेल, दीपिका ब्लग। हजुर,
धेरैभन्दा धेरै धन्यवाद दीपिका मिसले पनि। लक्ष्मी, अब तिमीले केही समयमा जुन विगतमा माग्दै आएको ठाउँ र यो भयङ्कर ठुलो हलेसीको महादेव मन्दिरबाट तिमी बिदा माग्दै इटरीतिर हाम फाल्ने खोज्दैछौ र लाँदैछौ हामीले, कि यहीँ बस्ने हो?
हजुर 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 हजुर।
को नि नबस्ने?
नै नबस्ने यहाँ त।
अनि हेर त, ऊ त्यसै
यहीँ बस्ने हो?
अब
गरी माग्दा त धेरै मजा हुन्छ रहेछ नि त यहाँ त। उहाँहरू त एकदम रमाइराख्नु भएको छ।
पहिले मेरो बाध्यता थियो नि त दाइ।
ए
बाध्यता थियो।
हजुर, नानीहरू साना थिए, अब बुढो पनि खासै राम्रो हुनुहुन्न थियो।
ए
अब उहाँ त मरेर जानुभयो।
जे जस्तो भए पनि अब बुढो त बुढै हो,
अनि हजुर, रक्सी खानुहुन्थ्यो।
बिहे गर्ने बेलामा चाहिँ राम्रो मानेर बिहे गर्ने, अहिले खासै राम्रो हुनुहुन्न थियो भन्न पाइन्छ?
त्यति बेला थाहा थिएन नि त यस्तो बिगरेछ भनेर।
त्यतिखेर थाहा थिएन नि त, झुक्याएछ नि त।
हजुर हजुर।
के भनेर झुक्याए लु भन त?
उहाँले चाहिँ मेरो बुढी हिँडिसकेको, अर्कोसँग पहिला गएको भनेर भन्नुभयो। अनि नानीहरू कतिजना भन्दा चाहिँ नानीहरू चाहिँ उहाँले ढाँट्नु भएन, नानीहरू चाहिँ तिनवटा छन्,
अलि यता हो, अलि यता। ए
ए अँ
दुईवटा छोरा एउटा छोरी भन्नुहुन्थ्यो।
त्यो चाहिँ ठ्याक्कै भन्नुभयो।
हजुर
ए अनि सुन न, अब त तिम्रो ती विगतको दुःख त आफ्नो ठाउँमा छँदैछ, अब हामीले लग्यौँ भन्दैमा तिम्रो सुख सबै कुरा त हुँदैन होला होइन?
हजुर
तर पनि एउटा चाहिँ के चाहिँ हामीले चाहिँ गर्व गर्छौँ भने के चाहिँ खुसी लाग्छ हामी आफैले चाहिँ, तिम्रो छोराहरू चाहिँ राम्रो स्कुलमा पढ्ने पाउने भयो नि त,
हजुर हजुर।
हो? यता बस्दा त सायद त्यो इन्भाइरोमेन्ट गाह्रै हुन्थ्यो होला।
यहाँ बस्यौँ भने त हामी हप्ता दिनमै मर्छौँ होला खानै नपाएर।
हो?
हजुर।
त्यसै गरी फेरि माग्ने नि त पैसा आउँछ नि त अनि खाने।
मागेर मात्र भएन नि त दाइ, खाना त खाउँला।
के के गर्नुपर्छ?
अब म पानी बोक्न सक्दिनँ, दाउरा बोक्न सक्दिनँ, कसले ल्याइदिन्छ त्यति?
त्यो बेला चाहिँ बुढाले बोक्थ्यो नि त, नराम्रै भए पनि।
बोक्नुहुन्न थियो
अनि कसरी बोक्थ्यौ तिमीले?
उहाँलाई। पैसा माग्नुहुन्थ्यो रक्सी खाने, दियो भने सबै कुरा खुसी भएर गरिदिनुहुन्थ्यो।
बिचरा।
अनि पैसा नदिँदा चाहिँ मलाई कस्तो गाली गर्नुहुन्थ्यो त, यहाँ त्यहाँ
ए ल त्यो चाहिँ नभनौँ, अब स्वर्गमा बास होस् बरु। ल ए अँ अँ
यहाँ त्यहाँ भन्नुहुन्थ्यो। अनि पानी सुद्धा विश्वास नमानी हिँड्नुहोस्, म उहाँको घर देखाइदिन्छु। एक जुग पानी शुद्ध हुँदैन थियो घरमा, अनि छोराछोरी भाल्टुङ भुल्टुङ कति मम्मी पानी खाने पानी खाने भनेर हुन्थ्यो।
ए।
अनि म पानी चाहिँ भतिजी नै बुहारी पर्नुहुन्छ, उहाँसँग मागेर दिन्थेँ जहिले।
जहिले बाबा
उहाँलाई यो रक्सी खाने पैसा दियो भने ल्याइदिनुहुन्थ्यो पानी पानी
बोक्ने।
ए खुसी हुने।
दाउराहरू सबै गर्नुहुन्थ्यो दिन।
अप्ठ्यारो पर्छ त श्याम सर।
त्यही त नि। अनि रक्सी खाने यसो पैसा कमाएर मागेर लगेर दियो भने खुसी हुने, पानी पनि बोकिदिने, नभए चाहिँ ठुस्किने यस्तो गरेर हो।
हजुर। म एक दुई पैसा लुकाउँथेँ नि त।
ए एक दुई पैसा छोरी मान्छे हो।
जस्तो यो 500 कमी भने 200 रुपियाँ म लुकाउँथेँ, उहाँलाई 500
300 चाहिँ देखाउँथ्यो।
300 चाहिँ दिन्थ्यो, 500 कमायो भने 200 आफै राख्ने, 300 दिने।
300 दिने गर्थेँ।
300।
अनि उहाँले कस्तो रिसाउनुहुन्थ्यो कि फलानाले यति ल्यायो,
ए
यो यति धेरै लियो, तैँले चाहिँ कसलाई राख्न दिस् कि क्या हो भन्नुहुन्थ्यो कि। अनि नानीहरू बिमारी हुँदा म त्यही पैसाले यो दबाईहरू गर्थेँ नि त।
चार।
अनि मलाई भन्नुहुन्थ्यो पैसा कहाँबाट ल्याइस् कसरी भन्नुहुन्थ्यो।
ए त्यो उभारेको पैसाहरू।
मतलब त्यतिखेर त उहाँलाई चाहिँ उहाँको श्रीमानले उहाँलाई मागी खाने भाँडो जस्तै बनाउनु भएको रहेछ।
अँ रहेछ नि त।
हजुर
किन ऊ आएर बस्यो भने ऊ हात खुट्टा सग्लो छ, अब दिँदै दिँदैन, काम गर्न पनि नजाने।
हजुर
अँ
त्यो गरिब दुखी चपेटामा परेपछि बाध्यता नानी बचाउन आफै र बुढा बचाउन उहाँ आफै सङ्घर्ष गरेर यो हलेसीको महादेव थान मन्दिरमा मागेर बस्ने।
हजुर हजुर
मागेर बस्दा नर्मली यहाँ नजिक धेरै भक्तजनहरू आउँदाखेरि अब नर्मल 500 रुपियाँ चाहिँ कमाउनुहुन्थ्यो रहेछ होइन।
हजुर हजुर नर्मल
हिजो पनि भन्नुभएको थियो 500 कमियो भने 300 आफै राख्ने, 300 उहाँलाई दिने, 200 चाहिँ आफै राख्ने, किनभने कुनै बेला हरम बिरम पर्छ भनेर बाठी चाहिँ बाठी रहेछ है लक्ष्मी।
200 म राख्छु। हजुर।
बाटी बाटी बाटी। ए
बाठी त के बाठी भन्नु।
बाठी भएर त अनि त्यस्तो ठाउँमा बिहे गर्यौ त। यस्तो मन्दिर भएकोमा चाहिँ अनि जङ्गल सङ्गल गाउँ साउँ टाढो त होइन नि त।
हजुर।
ए ठिकै छ लक्ष्मी, अब तिमीले त कति त्यतिखेर पूजाहरू गर्थ्यौ होला, कति यहाँ अब यहाँको यादहरू आउँछ होला।
नै मैले यहाँ आइकन पूजासुजा यहाँ त केही गरेको छैन, आउने माग्ने मात्र।
माग्ने। ए फोन आयो तिम्रो? ए कसले फोन गर्दैछ? दर्शकवृन्द, तपाईँले त सुनिहाल्नुभयो लक्ष्मीको विगतको दिनहरू, लक्ष्मीको ती पलहरू त तपाईँले सुनिहाल्नुभयो। बिचरा पानीमा अनि त्यो माग्दा पनि है उहाँको श्रीमानहरू।
हजुर
यो दुनियाँमा मानवतामा कति होइन विभेद, कति चाहिँ अब हेपाइती घरेलु हिंसाहरू पनि छन् होइन।
छन्।
जे जस्तो भए तापनि लक्ष्मीको जीवन दुःख सुख बल्ल बल्ल यहाँसम्म ल्यायौँ हामीले होइन श्याम सर।
हजुर
अब लक्ष्मीलाई नै सोधौँ, लक्ष्मी तिमी भगवान् त छँदै नै छ, महादेव भगवान् त, यदि त्यो बेला हामीले तिमीलाई भेटायौँ होइन, एटलिस्ट कल्पना गरेको थियो र मिडियासँग चाहिँ यस्तो हुन्छ भनेर सोचेको थियो?
हजुर हजुर। सोचेको थिएँ।
सोचेको थिएनौ।
अब भगवान् त म खासै मान्दिनँ पनि, तर मेरो जिन्दगीमा के भन्नु अब तपाईँ देवेन्द्र दाई, उमा दाई अनि बहिनी मेरो जिन्दगीमा ठुलो भगवान् बनेर आउनुभयो।
ओहो श्याम सर।
वास्तवमा मान्छेले भन्छन् नि भगवान् हुँदैनन्, भगवान् मान्छे नै हुन्छन् भनेर, वास्तवमा हुने रहेछ।
हो है,
हजुर
लक्ष्मीको कुराले मन छुयो वास्तवमै भगवान्।
छु साँच्चै नै।
किनभने म अहिले मसँग यहाँ होइन 2-3 हजार छ, तर म यहाँ सबै हात खुट्टा भएको मान्छे छन्, माग्दै बसेका छन्, म तर दिँदिनँ।
हजुर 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 हजुर
खुट्टा दुईवटा छैन दिन्छु, हात छैन दिन्छु, लक्ष्मी जस्तो हात खुट्टा चल्दैन दिन्छु, किनभने उहाँले त गरेर खान सक्नुहुन्छ नि त होइन।
हजुर हजुर।
ऊ त्यसरी ठङठङ हिँडिराख्नु भएको छ, उहाँले त गरेर खानु सक्ने हो नि त।
अनि त्यो उहाँहरू मागेर बस्नुहुन्छ, त्यसरी त पाइँदैन नि त कम्तीमा। त्यो चाहिँ अब अलिकति अब भन्दा चुच्चो हुन्छ, राज्यले व्यवस्थापन गर्नुपर्छ।
कहिले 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 चाहिँ मलाई रिस उठ्थ्यो कि बुढोले यो पैसा लुकाइस्, यहाँ गरिस् त्यहाँ गरिस् भने। अनि म भन्थेँ हिँड्नु न त, तपाईँ पनि मागेर हेर्नु एकचोटि, कतिका दिँदो रहेछन् तपाईँलाई मान्छेले भन्थेँ।
ओहो
अनि हट लाज हुन्छ म जान्न भन्नुहुन्थ्यो।
ल लाज हुन्छ। अनि लक्ष्मीले मागेको कुरा चाहिँ फेरि तल लाज हुँदैन
ले भनेको छ होइन।
होइन त?
त्यो यो चामलहरू पनि लान्थेँ नि म। अनि म मन्दिर आउँथेँ, अनि अब यो कुरा त छोडिदिउँ, नगर्नु।
है ल ठिकै छ।
हजुर।
लक्ष्मीको अलिकति अन्यल अन्यल शब्द भेटाइरहेको छौँ। श्याम सर, के छ कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएको छौँ। लक्ष्मीको कुराहरूले निकै कोट्यायौँ। अब हामी वाडामा जानु छ, यहाँ नजिकै रहेछ वाडा पनि, त्यहाँ चाहिँ अब हाम्रो केही कामहरू बन्दैछ लक्ष्मीकै विषयमा।
एकदमै हजुर। वडा यहीँ छ। एकदम बाँकी छ, बन्न तयारी नै भइरहेछ होइन। छिटै छिटै उसको चाहिँ नागरिकता र जन्म दर्ता मिलाउनु परेदेखि र उसको घर बनाउने र उसको अब उहाँ छोराछोरी पढाउने देखि अरू अझै हामीले धेरैजनाको काम पनि गर्नु छ। अब हामीले कविता तामाङको ऊ भिडियो उठाइरहेको थियौँ, त्यो पनि थाती नै राखेर अहिले लक्ष्मी परिवारको लागि हामी हलेसी आइपुगेको छौँ। अब सम्पूर्ण स्वदेश विदेशबाट हेरिराख्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइलाई एकमुष्ट नमस्ते। हाम्रो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। जहाँ कि लक्ष्मीले उसको घर बनाउँदा एक एक इँटा थप्न हजुरहरूको एक सेयरले गर्दाखेरि धेरै काम दिन्छ, सहयोगी मनसम्म पुग्छ। सकेको सहयोग गर्नुहोला, नसक्दा पनि लाइक कमेन्ट सेयर गरिदिनु होला होइन।
सेयर।
त्यो भन्दै अब हामी यो हलेसीको उसको चाहिँ कहाँ कहाँ चाहिँ उसले पहिला दुःख गरेर मागेर खान्थ्यो भन्ने दृश्यहरू हामीले देखाइरहेछौँ। भिडियो स्किप नगरी हेरिदिनु पनि होला भन्छु होइन।
दर्शकवृन्द, हाम्रो यो भिडियोलाई स्किप नगरिदिनु होला। साँच्चै कथा, साँच्चै कहानी, साँच्चै लक्ष्मीको जीवनमा के कस्तो भयो तपाईँले देखिहाल्नुभयो। र अब हामी यहाँबाट चाहिँ वडा कार्यालय जाँदैछौँ र लक्ष्मीको वाडामा अध्यक्ष र सचिवसँग कुरा भइसकेको छ र आज के के काम बन्छ, त्यहाँ अहिले के के वाडा कार्यालयमा बन्दैछ त्यो पनि तपाईँले देखाउनेछौँ भन्दै हामी अहिले वाडा कार्यालयतिर जाँदैछौँ। दिपिका मिसलाई हाइ लाग्यो, यहाँ परसम्म चाहिँ हामीले खिचिदिनु ल। जाउँ यत्तिकै, यताबाट आयो, चप्पल यता छ लु हिँड।
जा, चप्पल छ दाइ मेरो।